दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कास्की अदालतमा बयान सुरु भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा रविको बयान सुरु भएको छ। के के भने त बयानमा, यसबारे विशेष रिपोर्ट छ। रवि लक्षित उप प्रधानमन्त्रीले पनि टिप्पणी गरेका छन्। कानुन सबैका लागि बराबर हो भनेका छन्। केपी शर्मा ओली भ्रष्ट बिचौलिया र दलाललाई काखी च्यापेको भीम रावलले आरोप लगाएका छन्। भीम रावलबारे केपी शर्मा ओलीले उहाँ धेरै नै पर पुगिसक्नु भएको भने किनभने त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। नेकपा एमाले शिरमै राख्दा पनि भीम रावलले आफू असली राष्ट्रवादी बाँकी सबै राष्ट्रघाती देखाउने काम गरिरहेको नेता पदम गिरीले किन आरोप लगाए, यसबारे विशेष रिपोर्ट छ। भारत भ्रमणबारे धेरै चर्चा गर्न आवश्यक छैन, निम्तो पाए गइन्छ भन्दै प्रधानमन्त्री ओलीले जवाब फर्काएका छन्। नेकपा एमालेमा निरङ्कुशता झाँगिएको छ। केपी बालाई प्रश्न सोध्न प्रतिबन्ध लागेको छ। दर्शकबिन, यसैबीच भारतले नेपाली जमिन अतिक्रमण गरेको भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले दावी गर्दै जाँचबुझ गर्न माग गरेका छन्। गगन थापा र मेरो एकता हुन्न कि भन्ने कार्यकर्तामा ठूलो चिन्ता भएको शेखर कोइरालाले किन बताए त्यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्रीले म भारत जान्छु, भारत जान्छु भनेर रटन लगाइरहनु हुँदैन भन्दै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाइरहेको छ। यता नेकपा बिउताउने भित्रै गृह कार्य तथा गोप्य गृह कार्य भएको ठूलो खुलासा भएको छ। कास्की अदालतको आदेश लगत्तै रवि लामिछानेलाई रूपन्देही लगिने भएको छ भने अनुसन्धान प्रतिवेदन प्रहरीले लेख्दैछ कि रवि लामिछानेलाई अब साँच्चीकै जेल जीवन नै हुने हो त? कहिले कहाँ कहिले कहाँ किन घुमाउँदैछ त सरकारले, यसबारे विशेष रिपोर्ट छ। शोभा पाठकलाई साइबर क्राइममा 5 वर्ष कैदको माग गर्दै मुद्दा दर्ता भएको छ। दर्शक महानुभावहरू, यता रावललाई सदस्यबाट हटाउने पाण्डे र तिमल सिन्हाको जिम्मेवारी खोज्ने निर्णयमा 6 सचिवालय सदस्यले असहमति जनाए तापनि केपी शर्मा ओलीले नसुनेको खुलासा भएको छ। आङ्काजी शेर्पाले टिप्पणी गर्दै रवि लामिछाने मानव अधिकार हरण भयो भन्नु लज्जास्पद भएको बताएका छन्। शेयर बजारमा सामान्य अङ्कले वृद्धि भएको छ। कति अर्बको भयो त कारोबार, यसबारे पनि विशेष रिपोर्ट छ। यता एनपिएलमा विजेता र उपविजेता शेख दाजुभाइलाई गृह जिल्लामा सम्मान गरिएको छ। भीम रावलले नयाँ पार्टी खोल्ने खुलासा भएको छ। दर्शकबिन, यसैबीच बिचौलियाको डिजाइनमा सरकार नयाँ स्टक एक्सचेन्ज खोल्दैछ भन्दै माओवादी केन्द्रका नेता वर्षमान उनन्तले बताएका छन्। दर्शकबिन, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बयान सुरु भएको छ। लीला पछाइको बयान सकिए लगत्तै रवि लामिछानेको बयान सुरु भएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। प्रारम्भिक चरणमा न्यायाधीश नीतिश राईको इजलासमा सोमबारदेखि प्रतिवादीहरूको बयान सुरु भएको छ। सुरुमा गोर्खा मिडिया नेटवर्कका पूर्व उपाध्यक्ष छविलाल जोशीको बयान भएको थियो। 2 दिन लगाएर जोशीको बयान सकिएपछि अदालतले मंगलबार अर्का प्रतिवादी पछाइको बयान सुरु गरेको थियो। बुधबार सार्वजनिक बिदा भएकाले बिहिबार दिउँसो पछाइको बयान सकेर रवि लामिछानेको बयान सुरु गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछानेको तेस्रो नम्बरमा पालो आएको हो। मुद्दा दर्ता भएसँगै उनको सांसद पद निलम्बनमा परेको छ भने पार्टीको सभापति पद कार्यवाहक दिएका छन्। यसैबीच रवि लामिछाने पछाइ जोशी सहित 7 जनालाई आज कार्यालय समय सुरु हुने बित्तिकै अदालतमा उपस्थित गराइएको थियो। नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सञ्चालक समिति सदस्य कृष्ण गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक समिति उपाध्यक्ष समेत रहेकी पूर्व सांसद मीना गुरुङको बयान क्रमशः गर्ने अदालतले तयारी गरेको छ। कास्की जिल्ला अदालतमा गत शुक्रबार र आइतबार गरी 63 जना विरुद्ध सहकारी ठगी प्रकरणमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर गरिएको थियो। प्रतिवादीहरूको बयान सकिएपछि मात्रै थुनछेक बहस सुरु हुने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की अदालतको आदेश लगत्तै रवि लामिछानेलाई रूपन्देही लगिने प्रतिवेदन प्रहरीले लेख्दैछ। के दर्शक महानुभावहरू, उनले जहाँ जहाँ बयान दिन गएका थिए त्यहाँ त्यहाँ लगिने हो त, त्यो भने हेर्न बाँकी छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध तीनवटा मुद्दामा जिल्ला अदालत कास्कीमा बयान चलिरहेको छ। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा नेटवर्कमा ल्याएर अपचलन गरेको अभियोगमा रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएको थियो। उनको बयान सकिएको छैन। बयान सकिए लगतै थुन्सेक बहस सुरु हुनेछ। रवि विरुद्ध तीनवटा वकिल विकल्प मध्ये एउटा विकल्पमा अदालतले आदेश गर्न सक्ने देखिन्छ। पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिखमा छाड्ने मध्ये एक आदेश हुन सक्छ। कास्की अदालतको आदेशपछि रवि लामिछानेलाई सुप्रिम सहकारीको ठगीको मुद्दा प्रक्रियामा रूपन्देही लैजाने तयारी सरकार तथा प्रहरीले गरेको बुझिएको छ। सुप्रिमबाट रविकै नाममा 2 करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिएको छ। रवि विरुद्ध रूपन्देही प्रहरीले सरकारी वकिल कार्यालय मार्फत सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको छ। रविले नक्कली ऋणी खडा गरी सुप्रिमबाट ऋण लिएका थिए। रूपन्देही सरकारी वकिल कार्यालयमा रविले इन्कारी बयान दिएका थिए। 3 दिनमा 23 घण्टा बयान दिएका रविलाई 74वटा प्रश्न सोधिएको थियो। हामीले अनुसन्धान प्रतिवेदन तयार गरिरहेका छौँ। रविका बारेमा कास्की अदालतबाट कस्तो आदेश आउँछ त्यो हेरे लगत्तै रूपन्देही ल्याउँछौँ, रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, आखिर रवि लामिछानेलाई के हुने हो, तपाईहरूले के लाग्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने रवि लामिछानेमाथि नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू निकै जाई लागेका छन्। यसैबीच रवि लक्षित उप प्रधानमन्त्री प्रकाशमान सिंहले कानुन सबैका लागि बराबर हो भन्दै चेतावनी दिएका छन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले कानुन सबैका लागि बराबर भएको बताएका छन्। बिहिबार चितवनमा आयोजित पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री सिंहले सहकारी प्रकरणको अनुसन्धान कानुनी रूपमा स्वतन्त्र रूपमा अगाडि बढेको बताएका छन्। कानुन सबैका लागि समान हो, कानुन अनुरूप हुनुपर्ने हुन्छ। उनले भने उप प्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि सांसदमा रहेका सबै दलसँग परामर्श भइरहेको बताए। संविधान संशोधन गर्न निश्चित विधि र प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। एउटा पार्टीले गरेर मात्र हुँदैन। यो काम सांसदमा रहेका सबै दलसँगको परामर्शमा दुई तिहाई बहुमतबाट गर्नुपर्ने हुन्छ। उनले भने अहिलेको सरकारले अघिल्ला सरकारले गरेका कामलाई विशेष ध्यान दिँदै व्यवस्थित गरेर अगाडि बढिरहेको उनको भनाइरहेको छ। अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनेमा जोड दिँदै उनले काङ्ग्रेस र नेकपा एमाले बीचको समझदारी अनुसार सरकार अगाडि बढिरहेको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओली भ्रष्ट, बिचौलिया र दलाललाई काखी च्याप्ने भएको भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेकाबाट निष्कासित भएपछि भीमबहादुर रावलले असन्तुष्टि पोखेका छन्। उनले आफूलाई केपी शर्मा ओलीले सत्ताको उन्मादमा कारवाही गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा भीम रावलले आफूलाई नेकपा एमालेको साधारण सदस्यबाट हटाउने निर्णयलाई अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भएको टिप्पणी गरेका छन्। भीम रावलले अघि लेखेका छन्, कतिपय भ्रष्ट, अनैतिक फौजदारी मुद्दा लागेका राष्ट्रिय एकता, अखण्डता, सांस्कृतिक र एमाले विरोधी एवं बिचौलिया दलालहरूलाई काखी च्याप्नेले देशभक्त इमान्दार मानिसप्रति प्रहार गरेकोमा मलाई आश्चर्य लागेको छैन। उनले केपी शर्मा ओलीको अन्यायपूर्ण निर्णयको एमालेका कार्यकर्ता र देशभक्तबाट हुनेमा आफू विश्वस्त, देशभक्तहरूबाट हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। केपी शर्मा ओली भ्रष्ट, बिचौलिया र दलाललाई काफी च्याप्ने नेता रहेको उनको भनाइरहेको छ। भीम रावलबारे प्रधानमन्त्री केपी शर्मा ओलीले भने उहाँ धेरै पर नै पुगिसक्नु भएको बताएका छन्। नेकपा एमालेका 3 जना नेतामाथि कारवाही गर्ने प्रस्तावित सचिवालयका आधा दर्जन नेताहरूले असहमति जनाएको खुलासा भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार करिब 4 घण्टा बसेको बैठकमा पूर्व उपाध्यक्ष समेत रहेका नेता भीम रावल, स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनामाथिको कारवाही गर्ने प्रस्तावप्रति 6 जना नेताहरू विपक्षमा उभिएका हुन्। अष्टलक्ष्मी शाक्यहरू उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली, सुरेन्द्र पाण्डे, उपमहासचिव प्रदीप ग्यावाली, सचिवहरू योगेश कुमार भट्टराई र गोकर्ण विष्टले कारबाही प्रस्तावमा पुनर्विचार गर्नुपर्ने धारणा राखेका थिए। केपी शर्मा ओली पक्षकै नेता भनेर चिनिने उपमहासचिव प्रदीप ग्यावालीले समेत नेताहरूमाथिको कारबाही प्रस्तावमा पुनर्विचार गर्न जोड दिएका थिए। अरू 5 जना बाहेक प्रदीप ग्यावालीले समेत गरेको आग्रहलाई अध्यक्ष केपी शर्मा ओलीले सुन्न चाहनु भएन। एक सचिवालय सदस्यले भने कारबाहीको विपक्षमा रहेका नेताहरूले पाण्डे र तिमल सिन्हालाई कारबाही नगरौं, रावललाई गर्नै पर्ने भए पनि एकपटक सोधौं र उहाँहरूसँगको छलफलपछि मात्र गरौं भनेर भन्नुभएको थियो, तर सुनाइ केपी शर्मा ओलीले गरेनन्। उपाध्यक्ष शाक्यले पार्टीको मिसन 2084 को अभियान चलाइरहेका बेला नेताहरूलाई कारबाही गर्दा अर्को सन्देश जान सक्ने भएकाले उपयुक्त समय नभएको बताएकी थिइन्। शाक्यको उक्त भनाइमा पनि दर्शक महानुभावहरू ओलीले मानेनन्। केपी शर्मा ओलीले किन मानेनन् त? नेताको यस्तो धारणा आएपछि केपी शर्मा ओलीले भीम रावलको नाम लिँदै कारबाही नगर्ने प्रस्तावको प्रतिवादी गरेका थिए। उहाँ धेरै पर पुगिसक्नुभयो, अब सम्भव छैन ओलीको भनाइ थियो। त्यसपछि ओलीको चाहना विरुद्ध नेताहरू थप अगाडि बढ्न नचाहेको स्रोतको भनाइरहेको छ। दर्शकबिन यता भने नेकपा एमाले शिरमै राख्दा पनि भीम रावलले आफू असली राष्ट्रवादी बाँकी सबै देशघाती देखाउने काम गरिरहेको नेकपा एमालेका नेता पदम गिरीले आरोप लगाएका छन्। सत्तारूढ दल नेकपा एमाले नेतृत्वमाथि प्रश्न गर्ने नेतामाथि कारवाहीको डन्डा चलाएपछि पार्टीभित्र खैलाबैला मचिएको छ। बुधबार बसेको एमालेको सचिवालय बैठकले 3 जना नेतालाई कारवाही गरेपछि नेकपा एमालेमा आन्तरिक लोकतन्त्र कमजोर बनेको टिप्पणी गरिएको छ। बुधबार नेकपा एमालेको करिब 6 घण्टा लामो सचिवालय बैठकले पूर्व उपाध्यक्ष भीम रावलको संगठित सदस्यता खोज्दै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई 6 महिना निलम्बन गर्ने निर्णय गरेको थियो। पार्टी हित विरुद्ध निरन्तर आवाज उठाएपछि भीम रावलको सदस्यता खोसिएको नेकपा एमालेको जिकिर रहेको छ। भीम रावललाई गरेको कारबाहीप्रति नेकपा एमाले सांसद पदम गिरीले समर्थन जनाएका छन्। गिरीले नेकपा एमाले रावललाई शिरमै राख्दा पनि रावलले आफू असली राष्ट्रवादी बाँकी सबै राष्ट्रघाती देखाउने काम गरिरहेको भन्दै आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने भारतले नेपाली जमिन अतिक्रमण गरेको पूर्व प्रधानमन्त्री झलनाथ खनालले दावी गरेका छन्। जाँचबुझ गर्न सरकार समक्ष माग गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले भारतीय पक्षले कञ्चनपुरको दक्षिणी सीमा स्तम्भ 27 र 28 को बीचमा रहेको 1000 बिघा जमिन कब्जा गरेको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। झलनाथ खनालले बिहिबार एक विज्ञप्ति जारी गर्दै अतिक्रमित भएको क्षेत्रमा तत्काल शक्ति सम्पन्न निरीक्षण टोलीका साथै प्रहरी प्रशासन पठाउन र भारत सरकारसँग वार्ता गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सुदूरपश्चिमको कञ्चनपुरको दक्षिणी सिमानामा रहेको सीमा स्तम्भ 27 र 28 का बीचमा रहेको करिब 1000 बिघा करिब 667 हेक्टर जमिन भारतीयहरूले कब्जा गरेको खेतीपाती समेत गरिरहेको कुरा जानकारीमा आएको छ। यो शुक्लाफाँट राष्ट्रिय निकुञ्जको क्षेत्र हो। त्यो निकुञ्जको जङ्गल भएको क्षेत्र हो। त्यहाँ पुग्न आवागमनको पनि समस्या छ र निकुञ्जको सुरक्षाका कारणले नेपालतिरबाट जो कोही त्यहाँ पुग्न पनि सक्दैन। तर दक्षिणबाट लगातार अतिक्रमण भूमि भइरहेको कुरा अहिले जानकारीमा आएको छ। यो अत्यन्त गम्भीर विषय हो, त्यसैले जाँचबुझ गर्नुपर्दछ उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला नेकपा बिउताउने फेरि गृह कार्य भएको छ। केपी शर्मा ओलीलाई झड्का दिन थालिएको बुझिएको छ। विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै पुनः नेकपा बिउताउने गृह कार्य सुरु भएको छ। कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई राजनीतिमा सक्रिय बनाउन लागि छ। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिलाई सक्रिय राजनीतिमा ल्याउन नहुनेमा अहिले बहस समेत सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट दुई कार्यकाल राष्ट्रपति भइसकेकै भण्डारीलाई अहिले सक्रिय राजनीतिमा ल्याउन सोही पार्टीका नेताहरूले जोडबलका साथ लागिरहेको खुलासा भएको छ। एमाले पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीलाई नेकपा एमालेको आगामी महाधिवेशनबाट अध्यक्ष बनाउन खोजिएको छ। भण्डारीलाई नेकपा एमालेको अध्यक्ष बनाउने र विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीलाई एकीकृत गर्दै पुनः नेकपा बिउताउन लागि हो। नेकपा एमाले सहित नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र एमालेबाट विभाजन भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी सहितका दलहरूलाई पुनः एकीकरण गर्नका लागि शीर्ष नेतृत्वहरू नै लागेका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाट हेपिएका, पेलिएका र अवसरबाट वञ्चित नेताहरू एकीकृत हुँदै भण्डारीलाई अध्यक्ष बनाउने रणनीतिमा लागेको खुलासा भएको छ। गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति भइसकेकी भण्डारीलाई पहिलो महिला प्रधानमन्त्री बनाउनु पर्ने जोड ती नेताहरूको छ। भण्डारीलाई अध्यक्ष बनाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई एक ठाउँमा ल्याउन सजिलो हुने बुझाइ उनीहरूको छ। भण्डारी अध्यक्ष भए पार्टी एकता गर्दै नेकपा बिउताउनका लागि प्रचण्ड नेपालसहित झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरूले ग्रीन सिग्नल दिइसकेको समेत दावी रहेको छ। दर्शक महानुभावहरू, यता भने शोभा पाठक भन्ने जानुका पाठक विरुद्ध साइबर क्राइमको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। धादिङको ज्वालामुखी गाउँपालिका 7 घर भई हाल सीतापाइला बस्ने पाठकलाई पक्राउ गरेर प्रहरीको स्वयम्भू वृत्तले अनुसन्धान गरिरहेको थियो। राजकुमार त्रिपाठीले उनी विरुद्ध मङ्सिर 12 गते जाहेरी दिएका थिए। जाहेरीमा पाठकले सामाजिक सञ्जाल मार्फत बेइज्जत र बदनामी गरी सामाजिक जीवन नै समाप्त गरिदिएको आरोप लगाएका थिए। सोही आरोपमा अनुसन्धानपछि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम सजाय माग गर्दै मुद्दा दायर भएको हो। उक्त कसुरमा 1 लाख रुपियाँ जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। यसअघि साइबर ब्युरोले पनि 2081 असार 18 गते साइबर क्राइमकै कसुरमा पाठक विरुद्ध मुद्दा दायर गरेको थियो। सो मुद्दाको पनि फैसला हुन बाँकी छ। दर्शक महानुभावहरू, यसअघि नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध पाठकले जाहेरी दिँदा पनि राजकुमारले आफूहरूलाई सहयोग गर्ने भन्दै नेकपा एमाले पार्टी कार्यालय समेत लगेको उनको बयान रहेको छ। आफूलाई छोरी भन्दै महेश बस्नेत विरुद्ध तिम्रो तर्फबाट म मुद्दा लडिदिन्छु भनेको, तर पछि महेश बस्नेतले यो कुरा थाहा पाएपछि त्रिपाठी र आफ्नो झगडा भएको उनले बयानमा समेत बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतमाथि उनले गम्भीर आरोप समेत लगाएका भिडियोहरू भइरहेका छन्। दर्शक महानुभावहरू, यता भने भीम रावलले नयाँ पार्टी खोल्ने भएका छन्। नेकपा एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेको खुलासा भएको छ। उनी निकट स्रोतका अनुसार केही दिनभित्रै भीम रावलले पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि देशव्यापी अभियानमा निस्किने योजना छ, स्रोतले बताएको छ। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउनु रहने स्रोतको भनाइ छ। हामीलाई कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने सोचमा उहाँ हुनुहुन्छ, स्रोतले भनेको छ। दशौं महाधिवेशन यता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोप लगाएर नेकपा एमाले बुधबारको सचिवालय बैठकबाट भीम रावललाई निष्कासन गरेको छ। भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारीको मतियार लगायतका गम्भीर आरोप लगाउँदै दर्शक महानुभावहरू उनलाई पार्टीबाट निष्कासन गरेको हो। दर्शक महानुभावहरू, यता भने बिचौलियाको डिजाइनमा सरकार नयाँ स्टक एक्सचेन्ज खोल्दैछ भन्दै वर्षमान पुनअनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनअनन्तले बिचौलियाको डिजाइन अनुसार सरकारले नयाँ स्टक एक्सचेन्ज खोल्ने अनुमति दिन लागेको आरोप लगाएका छन्। सरकारको यो कदमले देशको अर्थतन्त्र डामाडोल हुने र यसको स्वामित्व पुरै बिचौलियाको हातमा पुग्ने उनको तर्क छ। आफू अर्थमन्त्री भएका बेलामा नै नयाँ स्टक एक्सचेन्ज खोल्न ठूलो दबाव आएको तर अस्वीकार गरेको स्मरण गर्दै उनले त्यही बिचौलिया समूहले अहिलेको सरकार र अर्थमन्त्रीलाई प्रभावमा पारेर धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्नेदेखि नयाँ स्टक एक्सचेन्जको अनुमति लिने सम्मको खेल भइरहेको उनले दावी गरेका छन्। देशको आर्थिक समृद्धिका लागि हाम्रो सरकारले ल्याएको बजेट कार्यान्वयन गर्न छाडेर यो सरकारले आर्थिक विचलन ल्याउन खोजिरहेको छ। स्वार्थ समूह नै यो सरकार बनाएको हो भन्ने हाम्रो भनाइ अहिले सरकारले व्यवहारमा नै पुष्टि गरिरहेको छ, वर्षमान पुनअनन्तले भने। अहिले नयाँ स्टक एक्सचेन्ज बिचौलिया समूहको योजनामा खुलाउन प्रक्रिया थाल्न गलत छ। यो नीतिगत भ्रष्टाचारकै अर्को नमुना हो। नयाँ स्टक एक्सचेन्ज खोल्नुभन्दा पनि सरकारले नेपाल सरकारको स्वामित्वमा रहेको नेप्सेलाई नै सुदृढ गर्नुपर्दछ। निजीलाई दिने सरकारको योजनामा अरबौंको भ्रष्टाचार र चलखेल हुँदैछ है उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजारमा सामान्य अङ्कको वृद्धि भएको छ। 5 अर्ब 32 करोडको कारोबार भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। नेप्से परिसूचक 4.19 अङ्कले बढेर 2623.71 अङ्क बिन्दुमा पुगेको हो। बुधबार सार्वजनिक बिदा परेकाले कारोबार भएन। मङ्गलबार परिसूचक 14 अङ्कले बढेको थियो। सो दिन 5 अर्ब 20 करोड मूल्य बराबरको सेयर कारोबार भएको थियो। नेप्से परिसूचक सामान्य अङ्कले बढे तापनि कारोबार रकम भने मङ्गलबारको तुलनामा बढेको छ। यस दिन 310 स्क्रिप्टको 2 करोड 2,09,78,979 किता सेयर 5,32,92,74,445 रुपियाँमा खरिद बिक्री भएको छ। दुईवटा सेयर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। आत्मनिर्भर लघु वित्तीय संस्था र सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयरमा 10%ले बढेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच भारत भ्रमण जान्छु भनेर सार्वजनिक रूपमै बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले भने भारत भ्रमणबारे धेरै चर्चा गर्न आवश्यक छैन, निम्तो आए गइन्छ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निम्तो आए भारत भ्रमणमा निस्किने बताएका हुन्। बुधबार च्यासलमा बसेको नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणबारे धेरै चर्चा गरिरहन आवश्यक नरहेको बताएका छन्। निम्तो पठाए गइन्छ नपठाए गइन्न यो धेरै चर्चा गरिरहने विषय होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै एक पदाधिकारीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नो नीतिमा अडिग रहेको पनि बताएका थिए। यो सरकार 2084 सालसम्म जाने र शेरबहादुर देउवालाई अबको 1.5 वर्षपछि सत्ता हस्तान्तरण गर्ने ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने एनपिएलमा विजेता र उपविजेता शेख दाजुभाइलाई गृह जिल्लामा सम्मान गरिएको छ। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको उपाधि चुम्ने जनकपुर वेल्सका टिम सदस्य आसिफ शेख र उपविजेता बन्ने सुदूरपश्चिम रोयल्स टिम सदस्य आरिफ शेखलाई उनीहरूको गृह जिल्ला पर्सामा नगदसहित प्रशंसा पत्रले सम्मान गरिएको छ। हालै सम्पन्न भएको एनपिएलमा वीरगञ्ज महानगर 12 मुरली नयाँ टोलका शेख दाजुभाइ फरक फरक टिमबाट सहभागी हुनुभएको बताइएको छ। वीरगञ्ज 10 कार्यालयद्वारा आज यहाँ आयोजित कार्यक्रममा दुवै खेलाडीहरूलाई झनै 51,000 नगदसहित प्रशंसा पत्रले सम्मान गरिएको हो। वीरगञ्ज 10 का वडाध्यक्ष सुशील शाह कानुनले वीरगञ्जको प्रतिनिधित्व गर्दै दुवै खेलाडीहरूले एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै वीरगञ्जको नाम राख्न सफल भएको समेत बताएका छन्। दुवै खेलाडीले वीरगञ्जको नाम मात्र गर्वले उच्च बनाउनु भएको छैन, आगामी दिनमा युवा पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्ने प्रेरित गर्न पनि दिनुभएको छ, उनले बताएका छन्। दर्शक नेता भने पञ्चायत विरुद्ध लडेको नेतृत्वले पञ्चायतकै नक्कल गर्नुभयो भन्दै उषा किरण तिमल्सिनाले बताएका छन्। नेकपा एमाले 6 महिना निलम्बनमा परेकी नेकपा एमालेको 6 महिनामा निलम्बन परेकी उषा किरण तिमल्सिनाले पार्टी नेतृत्व विरुद्ध कडा टिप्पणी गरेकी छिन्। नेतृत्व तिमल्सिनाले आफू विरुद्धको कारबाहीप्रति टिप्पणी गर्दै पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल नगरेको भए हुने भनेकी छिन्। बुधबार बसेको एमाले सचिवालय बैठकले भीम रावललाई पार्टीबाट निष्कासन गर्नुका साथै स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। यसैबीच उनले यस्तो बताएकी हुन्। पार्टीले कारवाही गर्दा नुवाकोटमा पार्टी काममा व्यस्त रहेको उल्लेख गर्दै तिमल्सिनाले बुधबार साँझ सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया सार्वजनिक गरेकी हुन्। पार्टी नेतृत्व विरुद्ध कटाक्ष गर्दै उनले अगाडि लेखेकी छिन्, यता 6 महिना निलम्बनको निर्णय भएछ। पञ्चायत विरुद्ध लडेर आउनु भएको नेतृत्वगणले पञ्चायतकै नक्कल नगर्नु भएको भए हुन्थ्यो। केन्द्रीय कार्यालय भवन व्यापारी मिनबहादुर गुरुङबाट लिने निर्णयप्रति विरोध जनाएपछि तिमल्सिना सहितका नेताहरूलाई गत 4 कार्तिकमा नेकपा एमाले स्पष्टीकरण सोधेको थियो। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा 2079 सालको आम निर्वाचनबाट राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उधाएको पार्टी हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा संसदीय दलको नेता बन्न हानथाप देखिएको भनेर यति बेला आलोचना पनि हुन थालेको छ। नेपाली जनतामा निहित राष्ट्रिय सार्वभौम सत्तालाई आत्मसात गर्दै नेपालको राष्ट्रिय हितलाई सर्वोपरि मानी जनउत्तरदायी सहभागिता, लोकतान्त्रिक राज्य शासन व्यवस्थापन, प्रवर्धन एवं दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गरी जनताको जीवन स्तरमा सुधार ल्याउने प्रतिबद्धता सहित राष्ट्रिय स्वतन्त्र पार्टीको गठन भए पनि पछिल्लो समय आन्तरिक समस्याहरूबाट गुज्रिएको छ। राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरी हिरासतमा छन्। लामिछाने गत कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाटै पक्राउ परेका थिए। उनी विरुद्ध गत आइतबार मात्रै जिल्ला अदालत कास्कीमा सरकार सहकारी ठगी, सङ्गठित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको छ।
सरकारी वकिल कार्यालयले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद लामिछाने विरुद्ध अभियोग पत्र दर्ता गरेपछि उनी सांसद पदबाट निलम्बित भइसकेका छन्। उनी पक्राउ परेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यवाहकको भरमा चलिरहेको छ। उनी विरुद्ध अदालतमा मुद्दा दर्ता भइसकेपछि गत मंगलबार मात्रै लामिछानेको सिफारिसमा पार्टी उपसभापति डोल प्रसाद अर्याल तथा डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। केन्द्रीय सचिवालय बैठकले अर्याललाई उक्त जिम्मेवारी दिएको हो। कार्यवाहक सभापतिका लागि पार्टीमा नेताहरूबीच रस्साकसी नै चलेको थियो। यद्यपि लामिछानेले कार्यवाहक सभापति अर्याललाई हिरासतबाट नै टीका लगाइदिएको भन्दै पार्टीभित्र असन्तुष्टका स्वरहरू पनि सुनिन थालेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक यसैबीच यता 4 वर्ष अघि राष्ट्रपति रामचन्द्र पौडेलले केपी शर्मा ओली 14 वर्ष जेल बसेको ज्यान मुद्दामा हो, लोकतन्त्रको लागि होइन भनेर भिडियोमा बताएपछि यति बेला सो भिडियो भाइरल भएको छ। के साँच्चीकै केपी शर्मा ओली लोकतन्त्रको लागि नभएर हत्याकाण्डमा जेल जीवन बिताएका थिए त 14 वर्ष? दर्शक महानुभावहरू, सामाजिक सञ्जाल फेसबुक, एक्स, ट्विटर, टिकटकमा अहिले एउटा भिडियो भाइरल बनेको छ। त्यसमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतन्त्रका लागि नभई ज्यान मुद्दामा 14 वर्ष जेल बसेको भनेका छन्। त्यस भिडियोलाई अहिले सामाजिक सञ्जालतिर भाइरल गराउनेहरूमा को को रहेका छन् त दर्शक महानुभावहरू, यति बेला निकै प्रश्न उठेको छ। सहकारी ठगी, सङ्गठित मुद्दा र सम्पत्ति शुद्धिकरणमा अदालतमा मुद्दा दर्ता भएका रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री ओलीले नै फसाएको हो भन्ने तर्क गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यसअघि पनि काङ्ग्रेस नेताहरूले मदन भण्डारीलाई मार्नको लागि मलाई अराएका थिए भन्ने अपुष्ट भिडियो भाइरल गरेको पनि आरोप लाग्ने गरेको छ। पूर्व गृहमन्त्री समेत भइसकेका वामदेव गौतमले पनि त्यो भिडियो हेरेपछि ओलीलाई प्रधानमन्त्रीबाट पदबाट राजीनामा दिन भनेका थिए, जसको जवाब प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रमबाटै दिनु परेको थियो। अहिले पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले राष्ट्रपति रामचन्द्र पौडेलको 4 वर्ष अघि त्यस भिडियो अहिले भाइरल बनाइरहेका बताइएको छ। त्यतिबेला नेपाली काङ्ग्रेसको वरिष्ठ नेताका हैसियतमा पौडेलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लक्षित गृहमन्त्री तनहुँमा दिएको अभिव्यक्ति हो, जसको सन्दर्भ र वास्तविकता पनि भिन्न रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भीम रावल लगायतलाई कारबाही गर्नु अघि केपी शर्मा ओलीले सचिवालय बैठकमा ओलीले पार्टी अनुशासन विरुद्ध काम गर्ने जोसुकैमाथि कारबाही हुने चेतावनी दिएका थिए। एमालेको बुधबार बसेको सचिवालय बैठकमा ओलीले पार्टीको विधि, नीति र नेतृत्वलाई नमान्ने जोसुकैलाई कारबाहीको भागीदार बन्नुपर्ने चेतावनी दिएका हुन्। बुधबारको बैठकले पार्टी अनुशासन विपरीत काम गरेको भन्दै उपाध्यक्ष भीम रावललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ भने स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषाकिरण तिमाल सेनालाई 6 महिनाका लागि निलम्बन गरेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओलीको स्वेच्छाचारी कदमको विरुद्ध निकै खुलेरै नेताहरूले बोल्ने गरेपछि केपी शर्मा ओलीले एकपछि अर्को गर्दै डन्डा चलाएको भन्ने आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई रावणको संज्ञा दिँदै रावण बस्ने महानगरपालिका दहन गर्ने कबाड व्यवसायीहरूले चेतावनी दिएका छन्। कबाड व्यवसायीहरूले पुस 14 गते काठमाडौँ महानगरपालिका घेर्ने घोषणा गरेका छन्। महानगरपालिकाका मेयर बालेनलाई रावणको संज्ञा दिँदै अब रावण बस्ने लङ्का दहन गर्ने चेतावनी कबाड सङ्घर्ष समितिले दिएका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले रावण बनेर हामीलाई व्यवहार गरे, अब हामी राम बनेर हमला गर्नेछौँ, लङ्का दहन गर्नेछौँ, सङ्घर्ष समितिका एक संयोजक राम केवल गुप्ताले बताएका छन्। महानगरपालिकाले व्यवसायीबाट विस्थापित गराउन खोजेको दुःख दिएको कबाड व्यवसायीहरूको आरोप छ। गुप्ताले अब आफूहरू काठमाडौँ महानगरपालिका विरुद्ध लड्न भिड्न तयार भएर आन्दोलनमा जान पनि लागेको बताएका छन्। दर्शकबिन, यता भने वर्षमान पुन अनन्तले माओवादीका कारण देशको मालिक जनता भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थ मन्त्री वर्षमान पुन अनन्तले माओवादीको सपनाकै कारण जनताले देशको मालिक बन्ने अवस्था सिर्जना भएको बताएका हुन्। विगतमा धर्मका नाममा शासन सत्ता चलाउने र हिन्दू धर्म अनुसार राजालाई विष्णुको अवतार मानेर राजालाई नै देशको मालिक मान्ने परम्परा रहेको उल्लेख गर्दै उनले अहिले त्यो पुरानो सोच र मान्यता बदलिएको पनि जिकिर गरेका हुन्। दर्शकबिन, यसैबीच यता सोनु निगमलाई काठमाडौँमा दर्शकहरूले भव्य साथ दिएका छन्। नेपाली गीत उकाली ओह्राली गर्दैबाट गरेका उनले प्रस्तुति सुरु गरेका थिए।
चर्चित भारतीय गायक सोनु निगमको काठमाडौँ कन्सर्टमा दर्शकहरूले भव्यका साथ साथ दिएका छन्। क्रिसमसको अवसरमा बुधबार बेलुका आयोजित सोनु निगम लाइभ इन नेपाल कन्सर्टमा सोनुले आफ्नो हिट गीत मार्फत नेपाल दर्शक झुमाएका हुन्।